आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको 2077मा सोधिएको क्वेसन सेट आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईहरुले चाहिँ यो क्वेसन सेट 2077मा सोधिएको क्वेसन सेट तपाईहरुले चाहिँ सल्भ गर्नुभएको छैन, प्र्याक्टिस गर्नुभएको छैन भने तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 2077 को क्वेसन सेट आज म तपाईलाई सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसन रहेको छ, यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्दै तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्, यसको एन्सर कुन हुन सक्छ तपाईले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्दै तपाईले चाहिँ पढेर यसलाई प्र्याक्टिस गर्नुहोला। अब चाहिँ यहाँनिर यो सब्जेक्टिभ क्वेसन रहेको छ, यो चाहिँ 7 मार्क्सको क्वेसन रहेको छ। 8वटा क्वेसन तपाईले सल्भ गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ यो सबै क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोला। र क्वेसन नम्बर 1 मा चाहिँ यहाँनिर रहेको छ, compare the different approaches of teaching methods. 2 नम्बरमा justify with example the need of teaching plan. अर्को क्वेसनमा यहाँनिर दिएको छ, differentiate student centered method from teacher centered method भनेर रहेको छ। त्यसै गरी 3 नम्बरमा what is cooperative learning, how can a teacher engage with students in classroom teaching. 4 नम्बरमा state briefly the concept and steps of think pair share TPS method or भनेर यहाँ क्वेसनमा अर्को क्वेसन दिएको छ। Describe the concept and steps of snowballing method भनेर यो अर्को क्वेसनमा दिएको छ। त्यसै गरी 5 नम्बरमा state briefly the characteristics of word processor. 6 नम्बरमा describe the importance of review and revision. अर्को क्वेसनमा state briefly the nature and importance of e-learning. 7 नम्बरमा explain with concept of intelligent tutoring system and virtual reality of teaching strategy भनेर चाहिँ यो 7 नम्बरमा दिएको छ। त्यसै गरी 8 नम्बरमा चाहिँ differentiate Socratic questioning from project based learning PBL भनेर चाहिँ यो 8 नम्बरमा क्वेसन रहेको छ र यो चाहिँ सर्ट क्वेसन एन्सरहरू चाहिँ रहेको छ। तपाईले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले यदि यो क्वेसनहरू प्र्याक्टिस गर्नुभएको छैन भने र यदि प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि तपाईले रिभाइजका निम्ति यो क्वेसनहरू तपाईले चाहिँ पढ्न सक्नुहुन्छ र क्वेसन पढ्नुको साथसाथै यो यहाँ भनेको कुराहरू तपाईले चाहिँ आउँछ कि आउँदैन, मतलब तपाईले चाहिँ compare the different approaches of teaching methods, different approaches of teaching methods, teaching method चाहिँ के के हुन् त्यो तपाईले चाहिँ यो क्वेसन पढ्दै गर्दा त्यो माइन्डमा चाहिँ तपाईहरुको चाहिँ याद भएको छ कि छैन, रिभाइज भएको छ कि छैन त्यो कुरा याद गर्नु होला। यदि भएको छैन भने तपाईले नोटहरूमा गएर पहिला सुरुमा यो कुरा तपाईले चाहिँ याद गर्नुस् र याद गरिसकेपछि अनि तपाईले पछि फेरि यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। फेरि यो चाहिँ सर्ट क्वेसन रहेको छ यो क्वेसनहरू। त्यसै गरी लङ क्वेसन एन्सरमा चाहिँ यहाँनिर 9 नम्बरमा यहाँ रहेको छ compare and contrast theoretical knowledge with existing practices in the Nepali school classroom भनेर चाहिँ रहेको छ। 10 नम्बरमा differentiate anticipation, building knowledge, consolidation, ABC from personalized system of instruction PSI भनेर चाहिँ यो 10 नम्बरमा दिएको छ। त्यसै गरी अर्को क्वेसनमा यसमा दिएको छ describe various methods of teacher centered approaches भनेर चाहिँ रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो लङ क्वेसन रहेको छ। यो चाहिँ रहेको थियो 2077मा सोधिएको क्वेसन सेट, मैले तपाईलाई चाहिँ सेयर गरेको छु। तपाईले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले चाहिँ आज यो प्र्याक्टिस गर्नुहोस् र यसका साथसाथै तपाईले चाहिँ कसरी स्टडी आफ्नो एक्जामको प्रिपेयर गरिरहनु भएको छ त्यो पनि तपाईले चाहिँ आफ्नो तरिकाले पनि त्यो चाहिँ प्रिपेयर गर्नुहोस्। र यो क्वेसन सेट रहेको छ, मैले तपाईलाई सेयर गरेको छु, यो पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई चाहिँ यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।